मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरूलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामीले तपाईलाई अचार बनाउने विधि लिएर आएका छौँ। अचारमा पनि कागतीको मिठो पिरो अचार, जसलाई चाहिँ एक महिनासम्म बट्टामा राख्दा पनि नबिग्रिने हुन्छ। हो, आज हामी त्यही कागतीको मिठो पिरो अचार बनाउने विधि लिएर आएका छौँ। लागौँ है त कागतीको मिठो अनि पिरो अचार बनाउन चाहिने सामग्रीहरूतर्फ। 4 देखि 5 वटा कागती, धनियाँको दाना, जिराको दाना, मेथी, सुप, मुर्गेलो, तोरीको दाना, रातो खुर्सानीको धुलो, बेसार, नुन, तेल। यति सामग्री तपाईले तयार पारेपछि लागौँ है त यसलाई बनाउने विधितर्फ। सबैभन्दा पहिले ग्यास अन गरेर प्यान तताउनुहोस्। प्यान तातेपछि त्यसमा धनियाँको दाना, जिराको दाना, सुप र मुर्गेलो हालेर राम्ररी फ्राई गरेर प्लेटमा निकाल्नुहोस्। अब हल्का सेलाएपछि यसलाई मिक्सरमा ग्राइन्ड गर्नुहोस्। त्यसपछि उक्त प्यानमा तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा तोरीको दाना र मेथी फुराउनुहोस्। हल्का तोरीको दाना फुरेपछि काटेको कागती र नुन हालेर राम्ररी पकाउनुहोस्। अनि कागती हल्का पाकेपछि रातो खुर्सानीको धुलो, त्यसमा बेसार र अघि मिक्सरमा पिसेको पेस्ट हालेर फेरि एकछिन पकाएर ग्यास अफ गर्नुहोस्। त्यसपछि उक्त अचारलाई केही समय सेलाएर एउटा बट्टामा हालेर 10 दिनसम्म राख्नुहोस्। 10 दिनपछि हेर्नुहोस्, कागतीको एकदमै स्वादिष्ट अचार तयार भयो। तपाईको पनि मुखै रसायो भने यसरी नै हाम्रो विधिलाई फलो गरेर अचार बनाउन सक्नुहुनेछ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो, मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।